नमस्कार। आज हामी सुदूरपश्चिम प्रदेशतिर लागौं है। त्यहाँ स्थानीय तहहरूमा अहिले एउटा अलिकति अनौठो अवस्था आएको छ जस्तो छ।
हो, नमस्कार। सुदूरपश्चिममा त्यो कर्मचारी नियुक्ति सम्बन्धी एउटा नयाँ निर्देशन आएको छ नि, त्यसकै कुरा होला।
हो, त्यही नै। मतलब स्थानीय तहले आफैलाई चाहिने त्यो ज्यालादारी वा करारका कर्मचारी राख्न पनि अब प्रदेश सरकारसँग अनुमति लिनुपर्ने रे।
अहो, कुरा त्यही हो। यो किन भयो अनि यसले कस्तो असर पार्छ भन्नेमा आज अलिक गहिरिएर कुरा गरौँ न त।
सुदूरपश्चिम प्रदेश स्थानीय सेवा ऐन 2081सँग जोडिएको रहेछ, होइन त?
हो, बिल्कुल। ऐन त आयो, तर त्यसलाई कसरी लागू गर्ने भन्ने त्यो कार्यान्वयन नियमावली चाहिँ अझै बनेको रहेनछ।
ए, अनि त्यही भएर यो नयाँ निर्देशन आयो, नियमावली नबनुन्जेलसम्मका लागि।
हो, त्यस्तै देखिन्छ। अब स्वीकृत दरबन्दी खाली छ, त्यसमा पनि ज्यालादारी वा करारमा कर्मचारी राख्नु पर्यो भने प्रदेशको सहमति चाहिने भन्ने कुरा आयो।
उद्देश्य त राम्रै होला, नियुक्तिमा अलि कडाई गर्ने, व्यवस्थित गर्ने भन्ने, तर काममा त असर पर्छ होला नि।
पक्कै पनि। उद्देश्य त त्यही भनिएको छ, तर स्थानीय तहको काम कति छिटो हुन्छ, कति ढिलो हुन्छ, त्यो त अब हेर्नै बाँकी छ।
ल, त्यसो भए यो नयाँ व्यवस्था के हो त ठ्याक्कै? प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयले नै पत्र पठाएको हो?
हो, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै सबै स्थानीय तहलाई पत्र पठाएर निर्देशन दिएको हो।
अनि पत्रमा के भनेको छ मुख्य रूपमा?
मुख्य कुरा त्यही हो, स्थानीय तहले आफ्नो स्वीकृत दरबन्दीभित्रै है, त्यसमा पनि ज्यालादारी वा करारमा कर्मचारी नियुक्त गर्नु परेमा पहिला प्रदेश सरकारसँग सहमति लिनु पर्यो।
यो चाहिँ ऐनको कुन चाहिँ दफा टेकेर भनेको रहेछ?
यो ऐनको दफा 15 को उपदफा 3 अनुसार भनेर पत्रमा उल्लेख छ।
तर ऐन कार्यान्वयन गर्ने नियमावली नै छैन भन्नुभयो, अनि यो सहमति लिने प्रक्रिया कस्तो हुन्छ त? अलि झन्झट होला नि।
हो, त्यही त। नियमावली नआउँदासम्म यो एक किसिमको अन्तरिम व्यवस्था जस्तो भयो, स्टप ग्याप भन्छ नि।
भनेपछि टेम्पोरेरी व्यवस्था।
त्यस्तै बुझ्यौ न। अब सहमति माग्नलाई पनि केही प्रक्रिया पूरा गर्नुपर्छ भनेको छ। चारवटा प्रक्रिया भन्ने सुन्नमा आयो, तर त्यो के के हो भन्ने चाहिँ स्रोतमा प्रष्ट खुलाएको छैन।
तर जे होस्, सहमति नलिई नियुक्ति गर्न पाइएन।
अह, पाइएन।
अनि कहिलेदेखि लागू भयो यो? जस्तो पहिले नै विज्ञापन भएर कर्मचारी छान्ने काम भइरहेको थियो, तर नियुक्ति भएको थिएन भने नि?
त्यो पनि महत्त्वपूर्ण कुरा हो। वरिष्ठ शाखा अधिकृत नरेन्द्र शाहको भनाइअनुसार ऐन आउनु अघि वा पछि नै किन नहोस्, विज्ञापन भएर प्रक्रिया अघि बढेको छ तर नियुक्ति भएको छैन भने पनि सहमति लिनै पर्यो।
ए, भनेपछि चलिरहेको प्रक्रिया पनि रोकियो?
रोक्यो भन्दा पनि अब प्रदेशको सहमति कुर्नुपर्ने भयो। अनि नयाँ प्रक्रिया सुरु गर्दा त झन् चाहिने नै भयो।
सहमति माग्दा के के कागजपत्र पठाउनु पर्ने रहेछ त स्थानीय तहले?
त्यो त स्पष्ट पारेको छ। जस्तो आफ्नो पालिकाको स्वीकृत कुल दरबन्दी कति हो, होइन? अनि त्यसमा स्थायी कति, अस्थायी, करार, ज्यालादारीमा कतिजना अहिले काम गर्दैछन्, अनि कति पद खाली छ, यो सबै विवरण चाहियो।
अनि त्यो विवरण कसले प्रमाणित गर्ने?
त्यो चाहिँ सम्बन्धित स्थानीय तहको कार्यालय प्रमुखले नै प्रमाणित गर्नुपर्छ भन्ने छ।
अनि सायद सबैभन्दा महत्त्वपूर्ण कुरा पैसाको होला नि, तलब भत्ता दिने बजेट छ कि छैन भन्ने कुरा?
हो, त्यो त अनिवार्य नै भयो। जुन पदमा नियुक्ति गर्न खोजेको हो त्यसको तलब, भत्ता, अरू सुविधाका लागि बजेट छ कि छैन, त्यो बजेटको स्रोत सुनिश्चित छ कि छैन, यो कुरा पनि प्रष्ट पारेर पठाउनु पर्यो।
स्रोत छैन भने त सहमति नपाइने भयो।
हो, त्यस्तै देखिन्छ। बजेट सुनिश्चिततालाई निकै जोड दिएको छ।
यसमा केही छुट पनि छ कि सबै प्रकारका अस्थायी नियुक्तिमा सहमति चाहिने नै हो त, कि केही अपवाद छ?
केही अपवादहरू छन्, जस्तो नेपाल सरकारबाट सशर्त अनुदानमा हस्तान्तरण भएर आएका कार्यक्रमहरू हुन्छन् नि।
हुन्छन्।
हो, त्यस्ता कार्यक्रम जसले आफैले निश्चित अवधिका लागि कर्मचारी दरबन्दी तोकेको हुन्छ, त्यस्ता पदमा चाहिँ यो सहमति चाहिँदैन।
ए, त्यो त राम्रै भयो। अरू केही?
अनि अर्को, कुनै दात्री निकायसँग सम्झौता भएको छ र उनीहरूले नै तलब भत्ता सबै दिने गरी पद तोकिएको छ भने त्यसमा पनि यो सहमति लिनु पर्दैन।
भनेपछि ती नियुक्तिहरू चाहिँ पहिलेकै जस्तो सम्झौता अनुसार गर्न पाइयो।
हो, सम्झौता र अरू प्रचलित कानून अनुसार गर्न पाइयो।
यो ऐन त भर्खरै आएको होइन?
केही महिना अघि मात्रै, तर यति छिटै कार्यान्वयनमा समस्या देखिन थालेछ है।
हो त नि, ऐन आएको धेरै भएको छैन, तर विभिन्न पालिकाबाट कार्यान्वयनमा समस्या आयो, जटिलता भयो भन्ने गुनासाहरू आउन थालिसके।
अनि त्यही भएर प्रदेश सरकारले ऐन संशोधन गर्ने तयारी पनि गर्दैछ भन्ने सुनियो नि।
हो, त्यो कुरा पनि आएको छ। कार्यान्वयनमा देखिएका समस्याहरूलाई हेरेर होला ऐन संशोधन गर्ने प्रक्रिया पनि अघि बढाएको छ।
त्यसका लागि केही समितिहरू बनेका छन्?
संशोधनको मस्यौदा बनाउन एउटा कार्यदल नै गठन भइसकेको भन्ने जानकारी छ। त्यो कार्यदलले अहिले स्थानीय तहहरूबाट सुझाव पनि मागिराखेको छ रे, के के समस्या भयो, के संशोधन गर्नुपर्ला भनेर।
भनेपछि ऐन र त्यसको कार्यान्वयन बीच अलि तालमेल मिलेन जस्तो देखियो।
हो, सुरुवाती चरणमा त्यस्तै देखियो।
त्यसो भए आजको हाम्रो यो कुराकानीको सार के रह्यो त? सुदूरपश्चिम प्रदेशमा तत्कालका लागि स्थानीय तहले ज्यालादारी वा करारमा कर्मचारी राख्नु परे प्रदेश सरकारको अनिवार्य सहमति लिनुपर्ने भयो।
हो, यो चाहिँ नियमावली नबनुन्जेलसम्मको लागि एउटा अन्तरिम व्यवस्था भयो।
अनि यसले गर्दा स्थानीय तहको काममा केही ढिलासुस्ती, केही झन्झट थपिएको जस्तो देखियो र यही समस्या समाधान गर्न ऐन संशोधनको तयारी पनि भइरहेको छ।
ठिक भन्नुभयो। र यहाँनिर एउटा अलि गम्भीर प्रश्न पनि उठ्छ के?
के प्रश्न होला?
अब एकातिर हेर्दा प्रदेश सरकारले नियुक्ति प्रक्रियामा एकरूपता ल्याउन खोज्नु, अलिकति पारदर्शिता, नियन्त्रण अनि त्यो वित्तीय अनुशासन कायम गर्न खोज्नु स्वाभाविकै होला।
होला।
तर अर्कोतिर यो सहमतिको प्रक्रियाले स्थानीय तहको स्वायत्ततामा कतिको असर पार्छ, हैन? कर्मचारी नपाएर तत्काल दिनुपर्ने सेवाहरू कति रोकिन्छन्?
हो, त्यो त महत्त्वपूर्ण कुरा भयो।
अनि सङ्घीयता कार्यान्वयनको यो चरणमा प्रदेशको निगरानी कति आवश्यक, स्थानीय तहलाई कति सहज रूपमा काम गर्न दिने, यो दुईवटा कुराबीच सन्तुलन कसरी मिलाउने होला? खै यो चाहिँ अहिलेको मुख्य बहसको विषय हो जस्तो लाग्छ मलाई।
हो, यो पक्कै पनि विचार गर्नुपर्ने पक्ष हो। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
हस्, धन्यवाद।